ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यो कुनै जात जाति होइन। इतिहास पल्टाएर हेर्नुहुन्छ भने वैष्णव उद्घाटन हुँदाको कुरो बुझ्नुभयो भने त्यहाँ शूद्र पनि संलग्न छन्। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यो कुनै जात जाति होइन। तर अहिले आएर वैष्णवले अरू कुनै सम्प्रदायलाई पनि मान्यता नदिएको देख्दा अति नै दुःख लागेर आउँछ। सम्प्रदाय भनेको परमात्मामा जाने बाटाहरू। के तपाईँको धर्म मात्र सक्षम छ परमात्मामा पुग्न? अरू धर्महरू सक्षमै छैनन्? यदि त्यति मात्रै सम्प्रदाय हुन् भने अरू धर्मभित्र पनि कति सम्प्रदायहरू छन्, के उनीहरूको सम्प्रदाय सम्प्रदाय होइन? त्यसै कारणले बुझ्न अति नै जरुरी छ, किनभने तपाईँले आफ्नै सम्प्रदायभित्र आफ्नै सम्प्रदाय कसरी चाहिँ उत्पत्ति भयो भनेर बुझ्नु भएको छैन भने यसलाई बुझ्नुहोस्, किनभने यसलाई बुझ्न, यसको जरा बुझ्न सक्नु भएन भने तपाईँमा मानवताको भावना जाग्न सक्दैन। तपाईँको जुन त्यो जरा बनिँदाखेरि चाहिँ कसरी बनिएको थियो भन्ने बुझ्न सक्नु भएन भने तपाईँले आफ्नो नैतिकता नै बुझ्न सक्नुहुन्न। आफैले आफैलाई नरकमा नढाल्नुहोस्। तपाईँको अहङ्कारले नै तपाईँलाई आफ्नै नरकमा ढाल्दछ। नरक कुनै ठाउँ स्थान नभएर तपाईँको आफ्नै सोच र तपाईँको आफ्नै अहङ्कार नै नरक हो।